तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 को आयोजनामा भोलिदेखि सुरु हुन गइरहेको दोस्रो अन्तर वडा कप फुटबल प्रतियोगिता 2082 को जानकारीका लागि यो पत्रकार सम्मेलनको आयोजना गर्दैछौँ। खास गरी यो कार्यक्रम, यो गेम किन गर्नु पर्यो भन्ने विषयमा म थोरै कुरा राख्ने अनुमति चाहन्छु। विश्व जगतमा खेलकुदलाई व्यावसायिक रूपमा लिइन्छ र राष्ट्र नै समृद्ध बनाउने कुरा हामीले युरोपतिर लगायत अन्य एसियामा पनि थुप्रै देशहरू अगाडि छन्, तर हामी बिस्तारै खेलकुद मार्फत विश्वमा चिनिने हुँदै गएका छौँ। त्यो पनि अझ बढी क्रिकेटको माध्यमबाट चिनिरहेका छौँ र फुटबल विश्वमा सबैभन्दा धेरै देशमा र सबैभन्दा धेरै दर्शक पाउने र अर्थको हिसाबले पनि सबैभन्दा धेरै आम्दानी गर्ने, खेलाडीहरूले आम्दानी गर्ने यो खेल भएको हिसाबले हामीले गत सालदेखि यस क्षेत्रका खेलाडीहरूको हौसला वृद्धिका लागि र नयाँ खेलाडी उत्पादनका लागि हामीले यो प्रतियोगिताको आयोजना गऱ्यौँ र गत वर्ष हामीले भव्य र अत्यन्तै सभ्य तरिकाले यो प्रतियोगिता सम्पन्न गरेपछि धेरै खेलाडीहरू उत्साहित भएको पायौँ र यो वर्ष पनि खेलाडी र खेल जगतका शुभचिन्तकहरूको माया, सद्भाव र उहाँहरूको मार्गनिर्देशनले गर्दा हामीले यो कार्यक्रमको आयोजना गर्दैछौँ र यसमा 16वटा टिम, 16वटा वडाहरू खेल्नेछन्। 19वटा वडा भए पनि 3वटा वडाहरू विभिन्न कारणले सहभागी हुनुभएको छैन र भोलिदेखि हामी अरनीको मैदानमा यो खेल सञ्चालन गर्नेछौँ र यो 15 गतेसम्म चल्नेछ र यसमा म सबै खेलप्रेमी आदरणीय व्यक्तित्वहरूमा उपस्थितिको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ र हामीले यो खेललाई दाङकै सर्वाधिक राशिको पनि भनेका छौँ र अहिलेसम्म यो पुरस्कार दाङकै सर्वाधिक राशिको हो भन्ने हाम्रो दाबी छ र वडा स्तरबाट एउटा सरकारको सबैभन्दा तल्लो निकायबाट आयोजना हुने मलाई लाग्छ नेपालकै यो ठुलो खेल हुनसक्छ भन्ने पनि हाम्रो दाबी रहेको छ। पुरस्कारको राशि पहिलो हुनेलाई 2,66,666 रुपियाँ छ, त्यसमा करहरू काट्छ र यो हामीले ट्रफी जो रनिङ सिल्डको रूपमा रहेको छ यसलाई प्रत्येक वर्ष हामीले जसले जित्छ उसलाई दिने गर्छौँ र 3 पटकसम्म लगातार जित्यो भने त्यो ट्रफी त्यही वडाले राख्न पाउँछ। त्यसरी हामीले एउटा फिफाको जुन नियम छ त्यही अनुसार हामीले यो खेललाई अगाडि बढाइरहेका छौँ र दोस्रो पुरस्कार 1,66,666 छ।